भत्ता पाइसकेपछि उनीहरू 81 बेपत्ता भए। घर छाडेर कहाँ गए भन्दा उनीहरू पोखरामा भेटिए। पोखरामा भेटिए लगत्तै उनीहरू घुमघाम आफ्नो मस्तीमा रमाए। तर आज उनीहरूसँग घरमा फर्केर आउनको लागि एउटा रकम पनि छैन। उनीहरूको सबै पैसा सकिसक्यो। तर उनीहरू आज बिचल्लीमा परेका छन्। घुम्न गएका ती 15 जना आज फेरि बिचल्लीमा परेका छन्। 81 भत्ता पाइसकेपछि उनीहरू सबै परिवार नै लिएर घरमा चौपाया वस्तुहरूलाई बिना खाना दिएर उनीहरूले छोडेर हिँडेका थिए। केही रकम सरकारबाट उठाएर पाएर आफ्नो सेवा सुविधा भत्ता पाएर र उनीहरूको घरमा आग लागि भयो। उनीहरू त्यही क्रममा उनीहरू एक आपसमा सबै सल्लाह गरेर घुम्न निस्के। उनीहरूलाई पनि मन लागेको हुन्छ घुम्नको लागि, तर आज पत्रकारहरू विभिन्न मिडियाहरू उनीहरूको पछाडि लागेर एउटा खेदो खनिरहेका छन्। तर उनीहरूलाई खेदो यसरी खनेका छन् कि केही न केही उनीहरू चाहिँ एउटा देशै लुटेर भाग्यो, देशलाई नै एकदम भ्रष्टाचार गरेर भाग्यो, एउटा कोही मान्छेलाई मारेरै भागेको जस्तो गरेर आज पत्रकार मिडियाहरू चाहिँ सबै पछि लागेका छन्। उनीहरू 81 गाडी रिजर्भ गरेर घरबाट निस्के 15 जना। तर त्यहाँ गाउँका मान्छेहरूले कहाँ गयो कता गयो खोज तलासी गरे, तर मिडियासम्म कुरो पुग्यो। मिडियाहरू उनीहरूको पछि लागे र उनीहरू 81 पोखरामा घुमघामको क्रममा एउटा घरको एउटा होटलको कोठाभित्र सबैजना भेटिए। र आज उनीहरू जुन गाडी रिजर्भ गरेर गए, केही पैसा थियो, लाखौँ पनि नभनौँ, त्यही 1 लाख 2 लाख केही होला। 15 जनाको भत्ता, नेपाल सरकारको भत्ता त कति नै हुन्छ र, थोरै हुन्छ। त्यो पनि खेती किसान गर्ने व्यक्तिहरूलाई थोरै नै दिन्छ, धेरै दिँदैन। उनीहरू कुनै भ्रष्टाचार गरेर गएको होइन, उनीहरू कुनै कसैले मारेर गएको होइन। उनीहरू एउटा पैसा पाए र उनीहरूलाई पनि एउटा घुम्ने मन जाग्यो र जाउँ अब हामीहरू सबैजना घुम्नको लागि जाउँ भन्यो। तर उनीहरूको दिमागमा त्यो आएन कि हाम्रो घरमा भएको चौपायाहरूले के खान्छन्, कसले हेर्छ। त्यो नै एउटा उनीहरूको ठुलो गल्ती देखियो, अरू कुनै गल्ती देखिएन। तर त्यही क्रममा आज उनीहरू पोखरामा घुमघाम गरेर बसिरहेका छन्, तर उनीहरूसँग पैसा सकिसक्यो। उनीहरूले भनेका छन् हामीसँग पैसा सकियो, अब हामी घर कसरी फर्किने भन्ने विषयमा उनीहरूले उठाइरहेका छन्। तर अब जुन मिडियाहरू सञ्चारकर्मी, मिडिया, पत्रकारहरू जति पनि मान्छेहरूले, जति पनि मिडियाहरूले उनीहरूको भिडियो बनाउँदै खिच्दै हाल्दै गरेका छन्, उनीहरूको पछि हात धोएर लागेका छन्। अब उनीहरूले नै सहयोग गरेर उनीहरूलाई नै घर पठाएको धेरै राम्रो हुन्छ भन्छु म चाहिँ यही भिडियोबाट। उनीहरूले भनेका छन् अब हामीसँग पैसा छैन, अब हामी कहाँ जाने। उनीहरू फेवातालमा डुङ्गा चढेर पारी गइरहेका छन् यतिखेर, किनभने उनीहरूले भन्छन् अब हामी घर जाने बाटो खुलेको छैन, हामीसँग पैसा छैन। तर उनीहरूले यो सोचेनन् कि हाम्रो घरमा भएको चौपायाले के खायो भन्ने विषयमा उनीहरूले कहिले पनि सोचेका छैनन्। हो, आज त्यही विषयलाई नै हात धोएर पत्रकारहरू लगाइरहेका छन्। नेपाल सरकारबाट पाउने भत्ताहरू जुन उनीहरूले लिए, 16 जनाकै भत्ता आइसकेपछि उनीहरू एउटा परिवारै मिलेर घुम्न निस्के। तर पनि यस्तो भइरहेको छ कि जुन कुनै न कुनै भ्रष्टाचारहरू गरेर निक्लेको भन्ने जस्तै ठानेर आज उनीहरूको पछाडि लगाइरहेका छन्। तर यस्तै पछाडि नेताहरूको पछाडि मिडियाकर्मी लाग्यो भने धेरै राम्रो हुन्छ। तर आज त्यो गरिब दुखी जुन एउटा केही हातमा रकम पाएपछि उनीहरूलाई घुम्न मन लाग्यो, उनीहरू गए। त्यो गयो भन्दैमा उनीहरूलाई त्यस्तो गर्ने होइन। बरु उनीहरूको पछि लाग्नुको साटो त बरु उनीहरूको घरमा गएर चौपायाहरूलाई घाँस काटेर हालिदिने, बरु केही खुवाउने, हेरचाह गर्ने, बरु त्यही चौपायाको भिडियो बनाएर हाल, बरु त्यहीमा भाइरल हुन्छ।